नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा पूजामा पनि तपाईहरुलाई एकदमै स्वागत छ। हिजो मैले पाठ 2 गाउँको माया जुन हाम्रो कथा रहेको थियो, त्यो कथाका लेखक इस्लामीको परिचय मैले गराइसकेको छु र यो कथामा भएको जस्तै प्रमुख पात्र परिछन, म पात्र किसन, त्यस्तै बुदना, बखत बहादुर, कान्छोबाई, बा आमा, फेकन, शनिचर जति पनि यी कथामा प्रयोग भएका पात्रहरू छन् ती पात्रहरूको पनि परिचय मैले यो भन्दा पहिले म भिडियोमा गराइसकेको छु। त्यसैले गर्दा आज चाहिँ हामी गाउँको माया कथामा चाहिँ के छ त, के विषयवस्तु रहेको छ त, त्यसको विषयवस्तुबारे थोरै आज हामी चर्चा गर्नेछौँ। भन्ने हो भने आज म अब सानो रूपमा तपाईहरुलाई कथा सुनाउँछु। यो के छ त यो कथा? कथा सुरु हुन्छ कहाँबाट भन्दाखेरि किसन, म पात्र किसन 2 वर्षदेखि पठन पाठनको निमित्त बाहिर बसेको छ। ऊ चाहिँ गाउँमा आउन पाएको छैन। बीचबीचमा बेला बेलामा ऊ सोच्थ्यो, जान प्रयास गर्थ्यो, तर अनेकौं प्रकारको बाधाहरू आएर ऊ चाहिँ गाउँ जान पाउँदैन थियो। तर आज के भएको छ, आज अनेकौं प्रयास गरेर चाहिँ ऊ चाहिँ गाउँमा बस्न सफल भएको छ र गाउँ चाहिँ आउन लागेको छ। म पात्र किसन गाउँ आउन लाग्दा गाउँका अनेकौं प्रकारको सम्झनाहरू उसको दिमागमा चलिरहन्छ। उसको दिमागमा अनेकौं प्रकारको कुराहरू नाचिरहन्छ। उसले सोच्न चाहन्छ बुधन, परिछन, बखत बहादुर, कान्छोबाई, बा आमा सबैलाई सम्झना गर्छ। कति रमाइलो थियो गाउँमा, हामी महावीर झन्डा मेला हेर्न जान्थ्यौँ, नाटकहरू खेल्थ्यौँ, कति रमाइलो थियो गाउँमा। भन्ने हो भने गाउँका मान्छेहरूले वास्तविक जुन जीवन छन् उनीहरूले गाउँका मान्छेहरूले आफ्नो जीवन जिएका हुन्छन्। सहरमा त अनेकौं प्रकारको तनावहरू, तछाड मछाड, ठेलमठेल हुन्छ, तर वास्तवमा गाउँमा बस्ने मान्छेले के गर्दैछन् त आफ्नो जीवनलाई उनीहरू बुझ्दैछन्, आफ्नो गाउँलाई उनीहरू वास्तविक जीवन उनीहरू नै जिउँदैछन्। एकचोटि भाइले पनि मलाई पत्र पठाएको थियो, दाई हामी त परिछनको टोलतिर रबिनहुडको नाटक पनि हामी रिहर्सल गर्दैछौँ। रबिनहुड नाटक भनेको सलमान खानको फिल्मको नाटकको लागि यता के गर्छन् कि गाउँतिर अब प्रायः जसो गरेर यसमा चाहिँ अलिकति मधेसी अब समुदायको कुराहरू भनौँ न समेटिएको छ। परिवेश चाहिँ अलिक मधेसको भएको हुनाले यसमा धेरै त्यस्ता शब्दहरू भोजपुरी शब्द पनि हालिएको छ, अहिले बिस्तारै बिस्तारै आउँछ। नाटकहरू चाहिँ गाउँमा खेलिन्छ त रबिनहुड नाटकको रिहर्सल चल्दैछ। यो कुरा सुनेर म पात्र एकदम खुसी भएको थियो, तर पनि गाउँ जान नपाउँदा, त्यसमा सामेल हुन नपाउँदा, गाउँमा लाग्ने हाट बजार मेलाहरू, झन्डा मेलाहरू, महावीरी झन्डाको मेला, एक दिन यस्तो दिन थियो कि म पात्र किसन पनि त्यो घटनाको प्रत्यक्षदर्शी थिए, त्यो घटनामा उनी पनि सामेल थिए। तर आज यी सब कुराहरू हराएर गएको छ। एकचोटि हुनसक्छ परिछनले किसनको भाइसँग चाहिँ भनेर चिठी लेख्न लागेको होला। परिछनले किसनलाई भनेको थियो चिठीको माध्यमबाट कि परिछनले भनेको थियो कि किसन भाइ तिमी त अब ठुलो मान्छे भयो, पढे लेखेर ठुलो मान्छे बन्यो, तिमीसँगै हुर्केको मान्छे हामी आज गवार भयौँ, तिमी पढे लेखेर एउटा ठुलो मान्छे बन्नु भयो। यसरी अब हुन त होला उसले परिछनले सोझो रूपमा मलाई भने पनि मलाई कता कता परिछनले मलाई चाहिँ ठुलो बनाएर मलाई चाहिँ व्यङ्ग्य हानेको हो कि जस्तो पनि म पात्र किसनलाई लागेको थियो। कथा अगाडि बढ्दै जाँदा लगभग गाउँमा पुग्नै आँटेको थियो किसन, म पात्र गाउँमा पुग्नै आँटेको थियो। चैत महिनाको कुरा गरेको छ, बतास हावा चलिरहेको थियो। त्यो बेला पछाडिबाट कसैले जय रामजी के किसन भाइ भनेर आवाज लगायो। यो कुरा सुनेर बुधना हो कि परिछन हो कि बखत बहादुर हो कि को रहेछ छुट्याउन चाहिँ गाह्रो भयो। एकैछिनमा हलो जोतिरहेको हलोलाई छोडेर चाहिँ के हो, न खबर न चिठी न पत्र, अचानक आयो त, कसरी आइपुग्यो त भनेर एकैछिनमा परिछन चाहिँ देखा पर्यो। त्यसपछि परिछनलाई देखिसकेपछि फेरि चाहिँ म पात्रलाई गाउँका विगतका दिनहरूको सम्झना आउन थाल्छ। बखत थियो, एक जमाना थियो, म र परिछनहरू साथीहरू सँगै गाउँमा होरा खान्थ्यौँ। होरा भनेको भनौँ अब गहुँको पनि बनाइन्छ, गहुँको पनि, मटरको पनि, काँचो उनीहरूलाई आगोमा भुटेर चाहिँ तयार पारेको एउटा खानेकुरा भन्ने बुझिन्छ। त होरा पनि हामी गर्थ्यौँ। कति रमाइलो दिन थियो, दिनभरि गाउँमा घुम्थ्यौँ र साथमा होरा खाँदा खाँदै गाई पनि चराउँथ्यौँ। गाई चराउँदा चराउँदै एउटा हामी गीत गाउँथ्यौँ, जुन एउटा भोजपुरीको श्लोक रहेको छ, गाई चरवा टुवर टापर, भैँसी चरवा चोर। त्यहाँ गीतको प्रयोग गरिएको छ। गाई चरवा टुवर टापर, भैँसी चरवा चोर, बकरी चरवा छिनर छानर, ताकेला चारो। यसरी एउटा श्लोकको प्रयोग गरिएको थियो। यसको अर्थ के हो भन्दाखेरि गाई चरवा टुवर टापर, गाई चराउने गाउँमा के हुन्छ, ठुला बडाले मान्छेहरू राखेका हुन्छन्, धेरै गाईहरू पालेर त्यो मान्छेबाट काम गराएका हुन्छन्। प्रायःजसो गाई चराउने मान्छेहरू टुवर टापर हुन्छ, उसको बुवा आमा हुँदैन, त्यसैले गर्दा टुवर टापर भनेर त्यहाँ सङ्केत गरिएको छ। त गाई चरवा टुवर टापर त्यसरी आएको छ। भैँसी चरवा चोर, अब मधेसको सन्दर्भमा हेर्ने हो भने भैँसी चराउने मान्छेहरूले के गर्छन्, कहीँ न कहीँ रूपमा अलिअलि घाँस चाहिँ अरूबाट नमागेर अलिअलि चोरेर ल्याएको जस्तो हुन्छ, त्यो कारणले त्यो प्रयोग गरिएको छ। र बकरी चरवा छिनर छानर ताकेला चारो, यसको अर्थ के हो भन्दाखेरि बकरी बाख्रा चराउने जुन बच्चाहरू हुन्छन् उनीहरू के गर्छन् त बढी अलिकति मेरो बाख्रा अरूको खेतमा पर्ला कि भनेर चनाको रूपमा बसिरहेको हुन्छ, यताउति अलिकति चनाको रूपमा बसेको हुनाले उनीहरूलाई चाहिँ छिनर छानर हुन्छ कि जस्तो भनेर यस्तो सङ्केत गरिएको छ। यो त रमाइला दिनहरू थियो जुन हामी बिताउँदा थियौँ। अब यो त दिन गयो, म पात्र भन्दैछ। यो गीत अब परिछनका छोराले गाउँदै होला। परिछनको छोरा पनि कम पौरखी छैन, बुवाको काम सिक्दैछ। उसको बुवा पनि साउका गोठाले बसेका छन्, उसको बुवाको बुवा पनि साउको गोठाले थिए। उनले उसलाई काम सिकाए, ऊ आज गोठाले बसेको छ, भोलि यो पनि सिक्ला, यो गोठाले बस्ला, त्यसपछि यसको छोरा हुन्छ, यसको छोरा पनि गोठाले बस्ला। हुन त म पनि एउटा गोठालो नै बन्थेँ होला, तर संजोगले भन्यौँ, भाग्यले भनौँ, राम्रो हो कि होइन, मेरो त अलिकति कालो अक्षरसँग मेरो सम्बन्ध गाँसियो। गाउँमा हुँदाखेरि गाउँलेहरूले मेरो बुवालाई उस्काइदिए, तपाईँको छोरा अलि पढ्नमा राम्रो छ, यसलाई पढाउनुहोस्, भविष्यमा तपाईँको नाम उच्च पार्छ भनेर भनेका हुनाले मेरो बुवाले चाहिँ मेरो स्कुलमा भर्ना गराइदिए। मैले कालो पाटी लिएर पढ्न थालिसकेँ। म पढ्न थालिसकेपछि म र परिछन बीच, मेरो साथीहरूको बिचमा अलि टाढापन बढ्दै गयो। टाढापन बढ्दै गएपछि एक दिन मलाई महसुस भयो यस्तो चाहिँ टाढापन चाहिँ बनाउनु हुँदैन। त्यो कारणले गर्दा मैले बिचबिचमा बिदाको समयमा केही समय फुर्सदको निकालेर फेरि म होरा गर्ने, हामी विभिन्न प्रकारका खेल खेल्ने, कबड्डी खेल्ने, त्यस्ता खेलहरू खेल्दै फेरि पनि म रमाइलो गर्न थालिसकेँ। यस्तो म पात्रको मनमा सम्झनाहरू गाउँको बारेमा आफ्ना विगतका कुराहरू सम्झनामा आउँछ। एकैछिनपछि म पात्रलाई गर्मी हुन्छ, पसिना पुस्छ। त्यो हेरेर परिछनले पानी खान्छौ कि भनेर सोध्छ। म पात्रले यहाँ कहाँ पाउँछ त पानी खेतमा भन्ने कुरा गर्छ। त्यसपछि तिमी कस्तो कुरा गर्छौ त, यहाँ त सर्बतभन्दा पनि मिठो पानी पाउँछ भनेर खेतमा राखेको लोटा उठाएर ऊ चाहिँ खोलातर्फ जान्छ। खोलातर्फ गएको देखेर म पात्र किसन भन्छ, यो खोलाले पनि गाउँलेहरूलाई गजब रुवायो, तर रुवायो मात्र भन्नु चाहिँ खोलाको अपमान हुनेछ, किनभने यो खोलाले गाउँलाई जति रुवाएको छ त्योभन्दा बढी चाहिँ खोलाले सपार्ने काम गरेको छ गाउँलाई। यही खोलाको पानीले यहाँका धेरै अन्न बाली उब्जनी भएको छ भन्ने कुरा पनि गर्छ। र यो खोलासँग पनि हाम्रा बालापनको धेरै कहानीहरू जुटिएका छन्। हामी बालापन हुँदाखेरि कहिले चाहिँ गाई भैँसी चराउने न्युमा त कहिले बाढीमा पानी परेको बेला खोलामा बाढी आयो भने हामी चाहिँ खोलामा नुहाउन जान्थ्यौँ। खोला तर्न कोही नजान्ने मान्छे आयो भने हामी तिन चारजना साथीले हाँस समातेर, एकअर्को हाँस समातेर चाहिँ हामी के गर्थ्यौँ त खोला तर्न लगाइदिन्थ्यौँ। यसमा बढी परिश्रमकै हात हुन्थ्यो। एकछिनपछि परिश्रमले पानी लिएर आयो, उसलाई चाहिँ खुवायो। म पात्रले पानी खाने बेलामा परिश्रमले भन्यो, हाम्रो गाउँमा त 3 पार्टी भयो। अनि यो कुरा सुनेर म पात्रले आश्चर्य मान्दै अब हाम्रो गाउँमा पनि डिभाइड एन्ड रुल भन्ने अङ्ग्रेजी जुन एउटा धारणा छ त्यो सर्दैछ, रोग सर्दैछ। यो रोगले के गर्दैछ भन्दाखेरि जति पनि परिछनहरू छन् त्यो परिछन नै रहन्, उनीहरूको जीवन चाहिँ विकास नहोस्। जति पनि गरिबहरू छन् गरिब नै रहन्, जति गोठाले बस्नेहरू छन् गोठाले नै बसुन्। जो व्यक्तिहरू साहुको कृपा पात्र भएर बसेका छन् त्यो सधैँभरि कृपा पात्र नै रहन्, कसैले पनि उन्नति प्रगति गर्न नसकुन्। गरिब गरिब नै रहोस्, धनी धनी नै रहोस् भन्ने रुल चाहिँ जो सहरको रुल रहेको छ त्यो चाहिँ हाम्रो गाउँमा पनि सर्दैछ भनेर म पात्रले भन्छ। तर तीन पार्टी भयो त कसरी, कसरी भयो त तीन पार्टी भन्ने कुरा गर्छ। अनि किसन भाइ, परीक्षणले भन्छ, किसन भाइ 2 वर्षमा हाम्रो गाउँमा धेरै उथलपुथल भयो। पोहोर साल हामीले 4 किलो बनी बढाउनुको निमित्त हामीले आन्दोलन गऱ्यौँ, 2-3 दिन काम ठप्प पनि गऱ्यौँ। साहुले वार्ताको लागि कुरा गर्यो, हामीले हाम्रै साथी फेकन र शनिचरलाई अगुवा बनाएर पठायौँ। तर फेकन र शनिचर साहुसँग मिलिहाले। साहुले उसलाई 4 मन धान दिन्छु भनेर उसलाई आफैतर्फ मिलाए। त्यसपछि उनीहरूसँग हाम्रो विवाद भयो, विवाद हुँदा झै झगडा भयो। पछि साहुहरूले पनि उनीहरूलाई बने बमोजिम बनिदिएन, उनीहरूले अर्कै पार्टी बनाए, हामीले पनि अर्कै पार्टी बनायौँ। अनि यो कुरा सुनेर म पात्रले भन्छ, ठिकै भयो नि त, कम्तीमा ठिकै भन्दा पनि अब के भन्छ परीक्षणले भन्छ हामीले यहाँबाट धेरै घाटा भयो, एउटा त बनी पनि बढेन, हाम्रो साथीहरू पनि फुट भयो। अनि यो पनि ठिकै भयो। म पात्रले भन्छ कम्तीमा हाम्रो पार्टीमा त गद्दार मान्छेहरू त रहेनन् नि भन्ने कुरा गर्छ। अनि त्यो त हो। अनि यसरी म पात्रले भन्छ यसरी चाहिँ हरेस खानु हुँदैन, एकपल्ट भएन तर अर्कोपल्ट प्रयास गरेपछि पक्कै पनि हुन्छ। अनि त्यही कुरा सुनेर परीक्षणले पनि भन्छ हामी कहाँ त्यस्तै मतलब हरास त खाएकै छैनौँ, यो साल हुँदैन अर्को साल हुन्छ। जब उतर गए, एउटा शब्द प्रयोग गरिएको छ, जब उतर गए रण पर तो पछि हट्ना के हो। एकचोटि जुन काम गर्न हामी जब रणमा उत्रिसकेका छौँ त रणभन्दा पछाडि हामी चाहिँ भाग्दैनौँ। तर किसन भाइ, तिमी जस्ता पढे लेखेका, तिमी गाउँका अभिमान हो, तिमी गाउँका इज्जत प्रतिष्ठा हो, तिमी जस्ता व्यक्ति यदि गाउँमा भइदियो भने हामीलाई जस्ता त्यो साहुहरूले राज गर्न सक्दैन, एकलौटी राज गर्न सक्दैन। हामी त जे भए पनि आखिर त गवार नै छौँ नि। त्यसपछि म पात्रले भन्छ किसनले, परीक्षण तिमी किन त्यस्तो कुरा गर्छौ, तिमीहरू गाउँका इज्जत हो, तिमीहरूको पाखुराको बलले गाउँको इज्जत जोगिएको छ, तिमीहरूको पाखुराको बलले खोलाको धारलाई त फर्काउन सक्छ भने गाउँको इज्जत कसरी उकास्न नसक्ला त? तिमीहरू भनेको गाउँको अभिमान, इज्जत, प्रतिष्ठा हो। तिमीहरूकै कारणले गर्दा गाउँ अहिले टिकेको छ, गाउँको इज्जत प्रतिष्ठा पनि टिकेको छ भन्ने कुरा गर्छ। अनि यो कुरा सुनेर परिचालकले पनि किसन भाइ तिमीसँग त कोही जित्न सक्दैन कुरामा, ठिकै छ, अब तिमीलाई पनि भोक लाग्यो होला, बरु यो चाहिँ एउटा काम गर्नु नि, यो आउँदो महावीरजीको मेलामा हाम्रो गाउँमै अहिले जल्दो बल्दो जुन विषयवस्तु रहेको छ त्यसैमा आधारित भएर एउटा नाटक लेख, हामी नाटक खेल्नेछौँ भनेर यो कुरा गरेर त्यहाँबाट चाहिँ के हुन्छ त म पात्र पनि बिदा हुन्छ। अब म पात्र बाटामा चाहिँ अब गाउँमा आएकै दिन परिछनले मलाई एउटा जिम्मेवारी दिइदियो। अब नाटक त नलेख्न जान्ने मान्छे कसरी नाटक लेख्ने होला, के लेख्न होला भनेर ऊ सोच्दै थियो। अगाडि जाँदा जाँदै लास्टमा एउटा आवाज आउँछ, गोला फुर्ती से चाल बढाके भनेर ऊ चाहिँ आफ्नो खेत जोत्दै थियो। यो आवाज आएसँगै के हुन्छ त यस कथाको अन्त्य हुन्छ। जाति भाइ बहिनीहरू, यो हाम्रो गाउँको मायाको कथाको मैले छोटोमा यसको विषयवस्तुबारे चर्चा गरेको छु र अर्को भिडियोमा तपाईँहरूलाई म अब यो गाउँको माया कथाले भन्न खोजेको कुरा के त, यसको उद्देश्य के छ त, यसको निष्कर्षको कुराहरू भोलि चाहिँ अर्को भिडियोमा गर्नेछु। आजलाई यति नै, हस्त धन्यवाद।